ल साथीहरू, अहिले चाहिँ हामी म्याग्नेट खोल्दैछौँ है। म्याग्नेट भनेको कुन हो म हजुरलाई देखाउँछु। यहाँनिर एकदम धुलो पनि देखाउँछु है। जुन कुरा मैले अघि ग्यास के अरे पानी त्यो ग्यासको पाइपलाई जुन सफा गरिरहेको थिएँ नि तातो पानीले, अब यहाँनिर म्याग्नेट देखाउने पालो आएको छ। ल यहाँनिर वासर राखेर चाहिँ चिप्काएर रहेछ पहिला, यसलाई निकालौँ। ल यहाँ आउनु त, यहाँ देखियो यसमा? मोबाइलमा देखियो?
देखियो।
क्लियर हो। यो कचडा आएर बस्दै भने के हुन्छ कि यो बराबर चिप्किन पाउन्न, जसले गर्दा यसबाट यो अलिअलि भयो भने ग्यास जान्छ क्या, जसले गर्दा चाहिँ यसले लिक गर्छ है। सो यो चाहिँ सफा गर्नुपर्ने अवस्था आउँछ है। अनि यहाँनिर पनि देखाइदिनु, खैदिनु त मोबाइल ट्याक्क म हजुरलाई देखाउँछु है। ट्याक्क हेर्नु, यसमा नि कचडा छ, जसले गर्दा यो कचडा चाहिँ सफा गर्नुपर्छ है। अनि यो मैले पुरै पुछपाछ गरेर फेरि जस्ताको तस्तै हालिदिन्छु र हुन्छ है। यो चाहिँ इन्फर्मेटिभको लागि बनाएको, जस जानिराख्नु। यसमा चाहिँ कचडा भयो भने चाहिँ के भन्छन्, यसैमा कचडा भएर चाहिँ आगो चाहिँ निप्दैन क्या, खालि बलाइको बलाइ गर्ने भनेको यहाँनिर कचडा भएर हो कि त यसको चाहिँ हो यहाँनिर कचडा भएर है। यो कुरा चाहिँ जानिराख्नु, अरू यसमा चाहिँ केही पनि हुँदैन है। ग्यास बल्नुमा मेन कारण भनेको यही हो, बुझ्नुभयो? अरू केही पनि हुँदैन, यो जानिराख्नु। एउटा यो म्याग्नेट उस्तै परे कुनै बेला चेन्ज गर्नुपर्ने अवस्था आउँछ, तर जहाँसम्म यो म्याक्सिमम् मिलेको हुन्छ क्या, यसैलाई बनाएर मिल्छ क्या जहाँसम्म धेरै जसो है। ल